यसरी भन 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 भन।
यसरी भन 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 बनाउँथ्यो। अहिले कस्तो बनाएको छ?
अहिले राम्रो हुन।
राम्रो भएको छ। अहिले घुमाएको छैन।
अहिले
तपाईँलाई छोरीले कुट्थिन् उहाँ घरमा आउँदाखेरि, रिसाउँथिन्, अहिले कस्तो के छ अहिले?
अहिले ठिकै छि, रिसाइ छैन।
हजुर,
घर रिसाउने पिट्ने गर्थे, यहाँ आएर रिसाइ छैन,
रिसाउनु भएको छैन, अहिले त अलि राम्रो भएर चाहिँ है।
राम्रो भएछ।
यस तपाईँको मिल्ने साथी को अरे?
मिल्ने साथी।
अब छोडिदिएको हो त्यस्तो।
को त भनेको? को?
माग्न आएको केटा हो आज माग्न आएको केटा हो कि फक्का केटा हो।
ए, माग्न आएको केटाको नाम हो? ए,
मैले त्यही न के अरे त्यसले त अब याद गरिरहेको छु।
मागे जति पल्टन पाएपछि कति सुखी हुन्थ्यो नि जीवनमा, मेरो साथमा तिमी भएपछि।
को त तिमी भनेको? आज त गीत पनि त अर्को गाउनुभयो दिदीले त, अरू के आउँछ?
कस्तो आएको होला फेरि हो नि त।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको ग्रिन सिटी हस्पिटलमा छौँ र बागलुङ बडीगाडकी खेमसरा दिदीलाई हामीले काठमाडौँ लिएर आएका थियौँ र आज काठमाडौँ आएको एक हप्ता पुरा भएको छ। उहाँको पछिल्लो अवस्था के छ हामी त्यो बुझ्नेछौँ। उहाँले बागलुङ हुँदाखेरि आफ्नो आमालाई कुट्ने गर्नुहुन्थ्यो, अहिले के छ हामी त्यो बुझ्नेछौँ। दिदी नमस्ते।
नमस्ते।
मेरा बा कति राम्री हुनुभएको हजुर त, सन्चै हुनुहुन्छ?
राम्रो सन्चै छु।
अहिले हामी कहाँ छौँ?
ग्रिन सिटी अस्पतालमा छ।
ग्रिन सिटीमा। हामी यहाँ के गर्न आएको हो?
औषध गर्न
औषधि गर्न आएको हो। अनि यहाँ आएर तपाईँले के के गर्नुभयो त?
सुई लाएँ, भिडियो औषध गरेँ।
सुई पनि लाउनु भयो? सुई कहाँ लाउनु भयो?
सुई यहाँ
किन लाउनु भएको त?
त्यति अनि दुखो
त्यत्तिकै दुखो के नै दुखो। भिडियो एक्सरे पनि गर्नुभयो, किन हो
कुन थाहा।
थाहा छैन। अरू थप अरू उपचार पनि भइरहेछ है। अनि हामी आएको कति दिन भयो काठमाडौँ?
6 दिन भयो।
6 दिन भइसक्यो। तपाईँ यहाँ किन आउनुभएको खास?
म औषध गर्नु
औषधि गर्न। के हुन्थ्यो र तपाईँलाई?
घुमाउँथ्यो, रिङ्गटा लाग्यो।
घुमाउँथ्यो। कसरी घुमाउँथ्यो?
यसरी भन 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 भन।
यसरी भन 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 बनाउँथ्यो। अहिले कस्तो बनाएको छ?
अहिले राम्रो हुन।
राम्रो भएको छ। अहिले घुमाएको छैन।
अहिले
ए, तपाईँ त राम्री हुनुहुन्छ है आज त, राम्री हुनुहुन्छ।
राम्रै छ, राम्रो।
अब घर कहिले जाने हो?
सन्चो भएर जाने।
सन्चबार जाने हो? ए ल हेर आमा, हामी काठमाडौँ आएको पनि एक हप्ता पुरा भइसक्यो है। अनि तपाईँलाई छोरीले कुट्थिन् उहाँ घरमा आउँदाखेरि, रिसाउँथिन्, अहिले कस्तो के छ अहिले?
अहिले ठिकै छि, रिसाइ छैन।
हजुर,
घर रिसाउने पिट्ने गर्थे, यहाँ आएर रिसाइ छैन,
रिसाउनु भएको छैन, अहिले त अलि राम्रो भएर चाहिँ है।
राम्रो भएछ,
यस फेसमा पनि थोरै फरक देखिएको छ।
राम्रो देखेछ।
अनि डाक्टरले के भन्नुभएको छ त?
डाक्टरले तपाईँ त एक हप्ता बस्नुपर्छ भन्नुहुन्छ।
अझ एक हप्ता बस्नुपर्छ भन्नुभएको छ। ठिक छ आमा, अब
सन्चो गराउन ल्याउनु भएको नानीलाई कस्तो लाग्छ तपाईँलाई, अझै एक हप्ता बसेर बल्ल सन्चो गराएर लाने हो बल्ल भन्नुहुन्छ ठुलो डाक्टरले।
हजुर त्यही भन्नुभएको छ। तपाईँलाई के भन्नुभएको छ डाक्टरले?
मलाई कुन त केही पनि भन्नु
आँसु छोडिदिएछ त, आँसु कोस
केही भन्नु छैन? किन रुनुभयो त?
रोसेन।
किन आँसु आएको छन् त?
त्यत्तिकै।
पिर पऱ्यो र?
हाई गरेर
पिर पऱ्यो, पिर पऱ्यो त्यत्तिकै।
पिर पऱ्यो? किन पिर पऱ्यो त? कसलाई सम्झिनु भयो र?
कसैलाई सम्झेको थिएन।
कि गाउँको याद आयो र?
गाउँ याद आएन,
आएन, गाउँको याद आयो जस्तो छ।
आएन।
कसको याद आला भन्नुहोस् त?
आमा
आमाको याद आएको छ? गाउँ जान मन लाग्छ? अब जान त मन थियो, तर फेरि सन्चो त हुन पर्यो के अरे, होइन र? के यत्तिकै जाने र?
सम्झिनु त्यत्तिकै जाने हो।
जानिन, सन्चो भएर जाने हो नि त। ए, एक हप्तामा दिदीको धेरै पुराना कुरा सम्झिनु भएको छ र फेसमा पनि थोरै चमक देखिएको छ। अब आनन्दले बस्ने, ठिक भएर जाने है।
ल
आमालाई अब कुट्ने कि नकुट्ने?
नकुट्ने,
पहिला किन कुट्नुहुन्थ्यो त?
पहिला कुट्न मन लाग्यो।
कुट्न मन लागेर। किन कुट्न मन लाग्थ्यो त?
त्यत्तिकै
यत्तिकै। किन यत्तिकै?
कुट्न मन।
अब सुर्ती खाने कि नखाने?
सुर्ती खाने,
खाने?
खानिन, सुर्ती खानिन,
खाने होइन सुर्ती त। अब सुर्ती खाने नखाने?
सुर्ती नखाने,
सुर्ती नखाने। सुर्ती किन्ने होइन?
सुर्ती किन्ने हो।
अनि नखाने भए किन किन्ने त?
खाने हो कै
खाने हो। अब सुर्ती खाने होइन, अब सुर्ती छोड्ने हो, अब राम्री भएर ठिक भएर घर जाने हो।
खाने
आमाले बिहे गरिदिने भन्नुभएको छ,
हो र बिहा गर्ने।
बिहा नगर्ने? गर्ने हो। कस्तो केटो मनपर्छ तपाईँलाई?
राम्रो केटो।
राम्रो? के जागिर गर्ने?
हजुर।
कस्तो के जागिर गर्ने?
कुन चाहिँ त्यही जागिर गर्ने थाहा छैन।
के जागिर त पनि थाहा छैन। ए ल ठिक छ, अब राम्रोसँग उपचार गर्न पर्यो, के के हुन्छ सबै भन्न पर्यो, ठिक भएर जाने हो। तपाईँले गीत पनि त गाउनुहुन्छ के अरे? अर्को गीत के आउँछ भन्नुहोस् त, अस्तिभन्दा अर्को?
मागे जति पल्टन पाएकोसी कति सुखी हुन्थ्यौ नि जीवनमा, मेरो साथमा तिमी भएकोसी।
ए आ त गीत पनि त अर्को आयो के अरे? अर्को कुन आउँछ?
मेरो साथमा तिमी भएपछि भन्छ होइन,
अर्को आउन्न।
हजुर के हो त भनेको आमा?
खोटी के भन्छ।
तपाईँको साथमा तिमी भएपछि को त तिमी भनेको?
मेरो साथमा तपाईँ तिमी भएपछि खोटी म के जाति भन्छ।
फेरि भन्नुहोस् त आमालाई, सुनाउनुहोस् त,
फेरि भन्छु
मागे जति पल्टन पाएकोसी कति सुखी हुन्थ्यौ नि जीवनमा, मेरो साथमा तिमी भएकोसी।
को त तिमी भनेको? आज त गीत पनि त अर्को गाउनुभयो त दिदीले त। अरू के आउँछ?
कस्तो आएको होला फेरि हो नि त।
अस्ति जोगीको विषयमा गाउनु त के अरे, अहिले अर्को पनि सम्झिनु भएछ। अर्को के आउँछ? पानको पात आउँछ?
पानको पात आउन्न।
के आउँछ त? रानी घाटैमा आउँछ?
रानी घाटै।
गाउनुहोस् त खै।
रानी घाटैमा किन काँडा रोप्यौ नि निरी माया आउने बाटैमा।
यो पनि त आउने आएछ। अरू के आउँछ?
अरू आउन्न।
ए जे होस्, पुराना कुराहरू बिस्तारै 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 सम्झिनु भएको छ है। तपाईँको मिल्ने साथी को अरे?
मिल्ने साथी।
अब छोडिदिएको हो त्यस्तो
को त भनेको? को?
माग्न आएको केटा हो आज माग्न आएको केटा हो कि फक्का केटा हो।
ए माग्न आएको केटाको नाम हो? ए
मैले त्यही न के अरे त्यसले त अब याद गरिरहेको छु। मैले नदिनाले यो धोका भएको मलाई।
तपाईँको स्कुलमा गाली गर्ने नाम के थियो अरे?
गोरी।
गोरी। तपाईँ गोरी हुनुहुन्थ्यो त?
गोरी।
ए तपाईँ कति कक्षामा पढ्नुभएको अरे?
सात।
7 कक्षा। अनि 7 कक्षामा के हुनुभएको तपाईँ?
म
फर्स्ट सेकेन्ड थर्ड के हुनुभयो?
घर।
फर्स्ट हुनुहुन्थ्यो?
जीवन सरले त्यही भन्नुहुन्थ्यो कि अब
ए फर्स्ट हुनुहुन्थ्यो है, पढ्न ट्यालेन्ट हुनुहुन्थ्यो।
कहिले पनि फेल भइनन् उषा, अब यिनलाई नछुटाउनु होला भाउजू भन्नुहुन्थ्यो।
हजुर। आमा अब छोरी सन्चो हुने जस्तो देखियो, सन्चो भएपछि के गर्ने हो?
किन कि के गर्ने,
के यतै राख्ने हो काममा?
के काम गर्छु रे यसले राख्ने
बिस्तारै बिस्तारै काम सिक्ने त हो के अरे?
काम सिक्ने गर्ने बाटो हो छोडिदिएँ मैले त
तपाईँ काम यहीँ बसेर गर्ने कि घर जाने हो?
घर जाने।
घर जाने। घर गएर के काम गर्नुहुन्छ त?
घर गएर अरू काम गर्ने।
के काम गर्नुहुन्छ?
अरू काम गर्ने।
केही पनि नै।
आमालाई खाना पकाएर खाना दिने कि नदिने? अब दिने?
दिने। हजुर।
के पकाउनुहुन्छ त खाना?
खाना आधो तिउन।
हजुर
आधो तिउन।
आटो तिउन। तिउन के को पकाउने त?
कपाली मन तासन्त
कपालीका मन्टा छन्, पकाउनु जान्नु छ, तर उहाँले अहिलेसम्म पकाउनु भएको छैन है।
जाने।
अहिलेसम्म तपाईँले पकाएर खुवाउनु भएको छैन। पहिला त ठिक हुँदा त खुवाउनुहुन्थ्यो कि यो पछि बिरामी भएपछि
पहिला त बेसरी गरिक्यो के रुखमा चढ्ने, रुख पात पात हिँड्थी, घाँस पुरै यसरी काटी, त्यहाँ त त्यो घाँस काटेर लिएर प्याट्ट फालेर खानै नखाएर स्कुल जान्थे, त्यस्तो गर्थे। ढिला भयो मैले खान्न भने अब ठ्याप्प घाँसको बारी फालेर किताब बोकेर हिँडिहाल्थे, त्यस्तो गर्थे।
ठ्याक्कै यस्तो भएको कति भयो नि छोरीलाई?
भयो 12 वर्ष भयो।
12 वर्ष भयो। 12 वर्ष अगाडिसम्म सबै राम्रो थियो नि त,
15 वर्षसम्म त राम्रै ठिकै रे, 7 पास गरी राम्रै भई 14 वर्षमा 7 पास गर्दा सबैले हो कति ज्ञानी हो भन्थे, त्यस्तो गर्थे।
16 वर्षबाट यस्तो भयो।
16 वर्षबाट यस्तो भई दिन पर्ने रहेछ। अब त्यही केटाको याद गर्ছি, त्यही केटाको गर्ছি।
कहाँ दिने?
कति बेर ल भए हुन्थ्यो।
ए बिहे गर्ने?
हजुर माग्न आएको यो त के हो र, कति राम्रो थियो कति राम्रो थियो, जाँगे लाएर सर्ट लाएर कपाल यत्न यत्न थाइकल पारेर ओ माग्न आएर 3 दिनसम्म बसेको नदिएर।
हजुर।
बाउले पढाउने हो, मैले दिन्न, मैले तपाईँ 1 महिना बस्यो भने दिन्न भनिदियो, त्यहाँबाट गएको।
त्यसपछि यस्तो हुनुभयो,
त्यसपछि यस्तो भयो, यो सरट लाग्यो मलाई,
बिहे गरेको भए ठिक हुन्थ्यो है।
ठिक हुन्थ्यो।
अब के त, अब सन्चो भएपछि बिहे गर्ने के गर्ने त?
आफै जा सन्चो भए त बिहा गरिदिन्थेँ, के
अब बिहा गर्ने हो र? कोसित
थाहा छैन
थाहा छैन। ए बिहे त्यो बेला गरेको भए सबै राम्रो हुन्थ्यो है।
राम्रो हुन्थ्यो त। बेला गरेको ओ खैनी खाने नखानु, उहाँबाट उहाँ त्यतिखेर फोन थिएन, उहाँ विदेशबाट खैनी नखानु, सुर्ती नखानु, कसैको याद नगरेर मेरो यादमा बस्नु भने कति हो कति गर्थ्यो त्यो केटाले। त्यस्तो गरेको। बा आमाले नदेन मैले तिमीलाई छोड्दैन भने त्यस्तो गरेको क्या। अचेल त एउटा औँला छेउ पनि छैन, उति बेला कति राम्रो थियो कति राम्रो थियो भाइ। ए तिम्रो छेमा हो, आमा त होइन भन्थ्यो मलाई।
त पहिला राम्रै हुनुहुन्थ्यो, कस्ती हुनुहुन्थ्यो?
मलाई। राम्रो
कस्ती हुनुहुन्थ्यो?
राम्रो थियो
राम्रै हुनुहुन्थ्यो। ए अहिले 26 वर्ष हुनुभयो नि।
तपाईँ जस्तै गोरो यस्तै यो हात खुट्टाभन्दा अहिले मोटो,
ठिक छ आमा, हामी तपाईँको घर बागलुङको बडीगार्डको मार्केमा गएका थियौँ। तपाईँले भन्नुभएको थियो छोरी मानसिक रोगी छ, छोरीले मलाई पाल्ने बेला मैले पाल्नु परेको छ, न उपचार गर्ने मसँग पैसा छ, राम्रोसँग उपचार गर्न पाए छोरी ठिक हुन्थे, मलाई पाल्थे, बुढेसकालमा सहारा बन्थे भन्ने कुरा गर्नुभएको थियो। र त्यो भनिसकेपछि हामीले काठमाडौँ लिएर आयौँ। ग्रिन सिटी हस्पिटलले तपाईँको निःशुल्क उपचार गरेको छ, काठमाडौँ पनि ल्यायौँ। अहिले केही फरक पनि भएको छ है।
फरक परेछ, फरक परेछ।
अब
आमाको याद छ धेरै, कथेर जाऊँ आमालाई देखाऊँ भन्ने भएछ। के गर्ने यसो
तपाईँलाई घर जान मन छ?
घर जान मन छ।
ठिक छ, अब डाक्टरले के भन्नुहुन्छ होइन, अब औषधि टाइममा खुवाउनु पर्यो। अब उहाँले हुन्छ जानुहोस्, औषधि लिएर जानुहोस् भन्नुभयो भने कहिले जान भन्नुहुन्छ जाउँला। अरू थप छोरीको कानमा समस्या रहेछ, उपचार भइरहेछ, त्यसै गरी पाठेघरको समस्या भन्नुभयो तपाईँले, हिजो भिडियो एक्सरे पनि भयो, फेरि गर्ने भन्ने कुरा गर्नुभएको छ होइन र?
हजुर एकछिन
उहाँको मानसिक रोग मात्रै होइन कि अरू पनि थुप्रै बिमार रहेछ क्या आमा,
अरू बिमार पनि अब चेक भइरहेको छ।
उपचार भइरहेछ, चेक भइरहेछ होइन र? ल ए के भयो फेरि? मेरा बा कति आनन्द हो। ए उठ्न पर्दैन, सुत्ने हो।
सुन्ने हो।
ए हामी जाऊँ त्यसो भए।
होइन, नजानु क्या, अहिले एकछिन
तपाईँ सुत्ने, हामी उठी त भएन के अरे। उहाँ कतिले हेर्नुहोस् के भन्नु होला,
बसको
लाजको मर्नु, उठ्नुहोस्।
उठ,
त्यसरी सुत्ने हो र त अझै तपाईँ त अल्छी हुनुभएछ को,
अल्छी भएछु म त, अल्छी भएछु।
के यस्तो अल्छी हुनुभयो तपाईँ? अब घर जाने, हामीलाई खाना पकाएर खुवाउने हो कि होइन?
हो, हुन्छ हुन्छ।
खुवाउनुहुन्छ कि नै? खुवाउनुहुन्छ नि? ए ल अब ख्याल गर्नुहोस् आफ्नो।
हाम्रा चिया पनि खानुहुन्न, के खाना खाने हो भन्नु।
हाम्रा चिया पनि खानु न, के खाना खानु,
तपाईँले चिया लाउनुहोस् भन्न पऱ्यो के अरे, आफू हामीलाई देखेपछि भाग्ने, सुर्ती भन्ने, कहाँ हुन्छ त? अब सुर्ती खाने कि नखाने?
छुट्टी नखानु।
सुर्ती नखाने, हामीलाई देखेपछि नभाग्ने, आमालाई सहयोग गर्ने, घर बसेर खाना पकाउने, भाँडा माझ्ने, घाँस काट्ने, डोको बोक्ने, सबै काम गर्ने, बल्ल हामी चिया खान्छौँ, हुन्छ? ल अब हामी जान्छौँ। अहिले आफ्नो ख्याल गर्नुहोस्, डाक्टरसँग भेटेपछि कुरा गरौँला, तपाईँ कति दिन बस्ने, के गर्ने, कस्तो भएको छ, के के उपचार भइरहेको छ त्यो पनि बुझाउँला। अहिले पिर नगर्नुहोस्, मजाले।
डक्टरसित भेट भएर जानुहोस् कि अहिले आउनुहुन्छ।
अहिले आउनुहुन्छ, यहीँ आउनुहुन्छ अहिले। हजुर है। र धेरैले भन्नुभएको थियो खेमसराको भिडियो बनाउनुहोस् न, कस्तो छ अहिले पछिल्लो अपडेट भन्ने कुरा गर्नुभएको थियो र भेट्न आएको है। जान्छौँ आमा है। र दर्शकवृन्द, खेमसरा दिदी काठमाडौँ आएको एक हप्ता पुरा भएको छ र एक हप्तामा उहाँको धेरै फरक हामी देख्यौँ, कुरा गराइमा, अरू अब धेरै कुरामा उहाँको चेन्जेस आएको छ र अझै कति दिन बस्नुपर्छ थाहा छैन। डाक्टरले के भन्नुहुन्छ हामी डाक्टरको सल्लाह अनुसार नै अगाडि बढ्नेछौँ। खेमसरा दिदीको निःशुल्क उपचार गरिदिनु हुने काठमाडौँको ग्रिन सिटी हस्पिटल र हस्पिटलका चेयरम्यान लोकबहादुर टन्डन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।